हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ पर्मिलाको बर्थडे।
ह्याप्पी बर्थडे भनिदिनु होला।
ह्याप्पी बर्थडे भनिदिनु होला। हामी चाहिँ आज पर्मिलाको बर्थडे सेलिब्रेसन गर्नुको लागि जाँदैछौँ। कहाँ?
तिलौरा।
तिलौरा कोट हो कि तिलौरा मात्र हो?
तिलौरा कोट।
हामी चाहिँ तिलौरा कोट जाँदैछौँ। हामी तिनजना भएर हेर्दै गर्नुहोला।
ढिलो सुस्त।
पर्मिला हिँडिसकेको छ भने म स्कुटी निकाल्दै। विष्णु र म आज के भन्छ, पार्टनरसिप।
ल, अब हामी घरदेखि हिँड्यौँ, पेट्रोल अब के पहिला त स्कुटीलाई
खाना दिनु पर्यो।
यात्रा सुरु हुनेछ साथीहरू।
खाना खुवाउने काम चाहिँ
मेरो, तर मसँग खाना खुवाउने पैसा छ।
मेरो हो, पेट हो। खाना यसले खुवाउँछ।
अनि कहाँ गई, कहाँ गई, बोला बोला भन्छु। पेट भर्नको लागि आइसकेको छ। अनि हामी मणिग्राम पस्ने कि नै त पैसा दिए त। टुप्पेजी। अझ हेर।
हामी सुनेना पथदेखि जाँदैछौँ। हामी यतादेखि जान्छौँ।
अलि अगाडि हिँडाल न, पर्मिला भन्दा अलिकति। भयो, भयो, भयो। कस्तो फिल भयो? बेलबासतिर गर्दा त हुन्छ नि साला। त्यहीबाट त 4 नम्बर पुग्यो। 4 नम्बर पुग्यो।
तौलियातिर होला क्या?
त्यही त हो नि, हामी आउने हो। या यस्तो।
हामी चाहिँ तिलौरा कोट आइपुग्यौँ।
म राम्रै आएको छु।
आछ एकदम एकदम ह्यान्डसम। यही है छ तिलौरा कोट भनेको। यत्रो बर्थडे मनाउन यता आइपुग्नु भयो।
रोइ रोइ आएको अझै।
अँ। So, हामी आइपुग्यौँ।
ल ल ल।
ल ल ल ल ल, खानेकुरा। गाइज, यही हो तिलौरा कोट। हामी यहीँ आएको पर्मिलाको बर्थडे मनाउन। यही हो, यही हो। काठै काठको बाटो छ यहाँ, डगी है छ। सो गाइज, आज चाहिँ मेरो हुस्कीको पनि बर्थडे हो, त्यही पनि मेरो हुस्की घरमै एक्लै छ बिचरा। म चाहिँ यता डुल्दै डुल्दै हिँडेछु। यस्तो राम्रो राम्रो छ घुम्न आउनुलाई। यता यता खै के छ मलाई थाहा भएन, हामी घुम्नै छ। यस्तो राम्रो छ। हाम्रो बिस्ने, हाम्रो बिस्ने एक न ए बिस्ने, के छ खबर? हाम्रो पर्मीले।
Happy birthday to me.
Guys, हामी चाहिँ केक काट्न जाँदैछौँ। रुक्न, यता बिस्नेले, यता हामी तिनजना छौँ। हामी चाहिँ यहाँ बिचमा बसेर केक काट्न जाँदैछौँ। उता पिकनिक आएको छ। हामी।
3 घन्टा लाग्छ।
ओहो निबर यिनीहरू हेर्नुहोस् गाइज, यिनीहरूको रक रक। सो गाइज, हामीले चाहिँ लाइटर ल्याउन बिर्सेछ। अब कहाँ जाने त लिन भन्ने अलमल्लमा छौँ।
एकछिन पछि।
चक्कु लिँदै बसेको छु।
हामी चाहिँ यो चाहिँ ल्याएको तर लाइटर चाहिँ ल्याएन छ। अनि के गर्ने अब? तिनजनामा को जानु पर्यो?
म जाने होला।
हेर्नुहोस् न गाइज, उस चाहिँ लाइटर साइटर ल्याएन, खानालाई हतार गरेर बसेछ।
केक पनि काट्तेला।
त्यही त, अब हामी कहिले कति धेरै टाढा रहेछ साथीहरू यो तिलौरा। कति बिस्नेले हामीलाई
अहिले मलाई बिस्ने बिस्ने नदेखाइ।
होइन, बिस्नेले हामीलाई यत्रो टाढा ल्याइदियो।
बाटो देखाइदिएछु।
पिकनिक आएको हामी त।
बाटो त साह्रै राम्रो छ छन त होइन, तर
राम्रो। चाक दुख्ने कि बस्छ।
हामी तिनजना अब केक सेक काट्छौँ अनि खान्छौँ अनि घुम्छौँ एकछिन। अनि पछि हामी यता उसतिर भैरतिर जान्छौँ। हामी अघि चाहिँ कपिलवस्तुतिरबाट आएको, अब उताबाट जान्छौँ। हामी चाहिँ बिहान बिहान के गरेर आएको रे? इक्जाम दिएर आएको। गाइज, बिस्नेले लाइटर लिएर आएको छ। अब हामीले केक काट्छ। यता माथि गर।
खै।
बिचमा गर न।
हावा लाग्छ त।
त्यस्तो नगर भनेछु।
बुढो होला नि, त्यो टिकटकमा आएको देखेको थिएन।
हावा छेकन विष्णु।
अनि मलाई
Happy birthday.
यही गर न, यही गर न।
Happy birthday to you Parmila, happy birthday to you dear Parmila, dear Jhumri, happy birthday to you.
खै केक काट्न।
केक काट्ने कैँची गयो।
यसलाई चक्कु भन्छ, कैँची भन्छ।
ल, हजुरको लागि।
घोप्टाइदिएला नि। ल।
ल।
Happy birthday to you, happy birthday.
Pramila Thapa मगरको बर्थडे भएको आज हामी होइन, केक काट्न।
कस्तो निकाल्ने मिल्यो होइन। लानु।
भिडियो बनाउनु।
त्यो माथिको उसबाट।
बर्थडे।
चाटो न।
यस्तो गर, यस्तो गर, यस्तो।
मलाई एउटा राख्दैन आधा।
ल, यस्तो यस्तो गर।
आधा नखाइ पुरै।
नमिठो छ के अरे।
कस्तो ठुल्ठुलो त छ न। ल, एउटा एउटा एउटा।
पहिला फोटो खिचौँ। खाने आँटरी छ।
पर्मिलाले खाँदै हुनुहुन्छ, हाम्रो बिस्नेले पनि खाँदै हुनुहुन्छ गुवाम गुवाम चाहिँ।
टुप्पेले पनि एक गुवाम हालिसक्नु भएको छ। हेर त, हेर त, रास।
यता विद्यार्थीहरू घुम्न आएको रहेछ साथीहरू, सानो सानो बेबीहरू, सानो सानो बेबीहरू यताकोहरू हो, विदेशीहरू।
होइन।
हामी त खाँदा खाँदा हैरान भए साथीहरू। अरूले हेरेर छ त्यता।
कसले हेर?
साह्रै टल्क्यो फेरि।
यस्तो चाट्देऊ न।
चाट्देऊ?
यो।
चाट्दिनँ म त त्यसलाई चाट्नु।
चाट तिमीलाई मनपर्छ है चक्लेट। चाट न हो त्यसरी।
चाट।
निकाल भन्नुहुन्छ नि आना।
यसो गरे पनि त हुन्छ, मैले यसो
चाट। के भयो? चाट।
सो साथीहरू, हामीले चाहिँ खाइसक्यौँ, केक सकिसक्यो, अलिकति मात्र छ। यस्तो गरेर खानु।
चक्लेटहरू मात्रै छ।
यस्तो गरेर सबैले।
म त पुरै यहाँ।
कस्तो कालो देखेछ, तर त्यति साह्रो कालो चाहिँ छैन है, अहिले घामले गर्दाखेरि।
रियलमा देख्ने भए तर्सिन्छु होला नि त्यति।
त्यति साह्रो चाहिँ नभन हौ। हो, बेबेको लगेर कति हाँसो लागेर अब बेचिदिने तिम्रो बुढाले भन्दा, ए बुढा नजाऊ ल, तिम्रो सिक्री छ, तिमीलाई बेचिदिन्छ, यता आऊ बुढो भन्छ, कति हाँसो लाग्छ।
एमआरबी त के भन्छ, बेबी ए बेबो रक एमआरबी सक भन्छ है। कस्तो घाम लागेको छ साथीहरू।
फोटो खिचियो। के जस्तो के जस्तो जिन्दगी। 2 मिनटको भइसक्यो है।
हामी बिस्ने कि त किन उता फर्केको र?
कालो भएर। कति कालो आयो कि म झन्।
हजुर।
मलाई हेर न। हेर त, चुप्पा गरेर।
कहिले थुतुनो अगाडि ल्याउनै खालि त।
चाहिँ यस्तो यस्तो पनि रहेछ यहाँ, यस्तो यस्तो छ हात्तीहरूको। अरू त यस्तै हो।
आज अहिले हामी चाहिँ मायादेवी समयमाई मन्दिरको चाहिँ स्थलमा छौँ। यो समयमाई भनेको, समय भनेको टाइम, माई भनेको माता, यो समयको माता। बुद्ध ग्रन्थमा र के के लेखेको छ भने यो बुद्ध भगवानको कुलदेवता अरे, शाक्य परिवारहरूको कुलदेवता। यहाँ पहिला पनि बुद्धको आमा कोख बसेको थिएन। कोख बसिसकेपछि चाहिँ उहाँको सपनामा चाहिँ के आयो भनेको सेतो हात्ती र सेतो फुल आयो। आइसकेपछि चाहिँ बुद्ध सत्य चाहिँ हात्तीको रूपमा आएपछि उहाँ गर्भधारण हुनुभयो। त्यसले गर्दाखेरिमा त्यो निरन्तर जुन यो हात्ती चढाउने जुन चलन छ, त्यहीबाट चाहिँ स्टार्ट भएको रहेछ भन्ने चाहिँ विश्वास चाहिँ छ। त्यसपछि स्थानीयहरू पनि यो लोकलहरू यहाँको हुनुहुन्छ, इन्डियाको पनि धेरैजसो मान्छेहरू जसले बुझेको छ, जानेको छ। यहाँ छोरा भनेर बिहे भइसकेपछि चाहिँ छोराछोरी नपाइसकेपछि यहाँको स्थानीयहरू पनि ले यहाँ आएर बुढाबुढी पवित्र मनले भाकल गरेपछि त्यो छोरा पाउँछन्। छोरा पाइसकेपछि चाहिँ उहाँहरू पनि बजारबाट हात्ती ल्याएर चाहिँ यहाँ चढाउने चलन छ। यो जति हात्ती हेर्नुभयो, सबै मान्छेको इच्छा पुरा भएर अनि मात्रै चढाइएको छ। र यो ठाउँमा बिहेदेखि लिएर चाहिँ हजुरको भोजहरू चाहिँ लगायत चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मुण्डनहरू पनि हुन्छ। ल।
हुन्छ, धन्यवाद।
हेलो। ए, मैले काटिदिएँ। सरी।
धन्यवाद हजुरलाई बुझाइदिनु भएकोमा। हजुरहरूले बुझ्नुभयो होला उहाँ दाइले भन्नुभएको। उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेर भन्न पठाएको यो ठाउँको बारेमा। यो ठाउँको नाम के रे? तिलौराकोट छ। हजुरहरूको पनि बेबी भएको छैन भने, धेरै वर्षसम्म बेबी भएको छैन भने भाकल गर्न आउनुहोला। विश्वास गर्नेले जति, अब अरू के भनौँ, विश्वास गर्नेले जति भाकल गर्न आउनु। यहीँ उस हुन्छ अरे, भाकल गरेपछि यहाँ हात्ती चढाउने उस रहेछ, हात्तीको मूर्ति यहाँ राख्ने रहेछ। सो भाकल पुरा भएपछि यहाँ मूर्ति राख्न आउनुहोला। मुण्डन पनि गरिन्छ अरे यहाँ, सबै गरिन्छ अरे।
त्यहाँ सबै पकाइदिइरहेछन्, के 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 गरिरहेछन्। सो हामी चाहिँ अब यतापट्टि घुम्छौँ, यता यता। So guys, हामी चाहिँ यहाँदेखि हिँड्न लागेको अब घरतर्फ बुटोल गएर देखाउँछौँ, कन्टिन्यू हेर्नु होला। भयो।
अब हामी तिलौराकोट।
प्रमिलाज्यूले हाम्रो लागि यत्रो दुःख गर्नुभएछ। यता हेर्नु, 1610मा हामीलाई 1370 डिस्काउन्ट गर्दैछ अलिकति। नास्ता खान लाग्दैछौँ, चाउमिन मोमो। यता हेर्नु। हामी चाहिँ यहाँ हो है खानाको ल्याभिस, ल्याभिस हो कि ल्याभिस भन्छ। अहिले म फोटो उस देखाइदिन्छु। यहाँ आउनु होला ल्याभिसमा खाना। हामीले चाहिँ खाइसकेको छ, खाइसकेको छ। यता हेर्नु। हामी चाहिँ यही उसमा हो आएको, ल्याभिस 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 ल्याभिस। यहाँ पानी आउँथ्यो कि आउन आएको रहेछ बिच नै यस्तो छ।
यहाँ बसेको खिच न।
यहाँ आउनु होला, गोल पार्क हो है यो चाहिँ। ल्याभिसमा हजुरहरू पनि आउनु होला, यहाँ राम्रो देखेछ। टल्केको रहेछ।
सो साथीहरू, हामी चाहिँ अघि नै 5 बजेतिर नै घर आइपुग्यौँ। म चाहिँ अलि ढिलो आइपुगेको थिएँ, किनकि म त्यताबाट आउँदाखेरि तिनीहरूलाई छोड्दै तस आएँ। अनि हामी चाहिँ 5 बजे आइपुगेको थियौँ। अनि 5 बजे आएर भिडियो बनाउँछु भनेको त मोबाइलमा चार्जै नै, अनि चार्ज गरेँ, एकछिन चार्ज गरेँ, अनि अहिले बनाउँदैछु। अहिले चाहिँ 8 बज्यो होला सायद, 8 बजेछ। अहिले चाहिँ म भिडियो इन्ड गर्न आएको। आज चाहिँ हामी तिलौरिया कोट घुम्न गएको, प्रमिलाको बर्थडेको अवसर मिलाएर। अनि उसकै सो साथीहरू, प्रमिलाको बर्थडे आजको दिन यस्तो रमाइलो भयो। त्यहाँ तिलौरिया कोट घुम्न गएँ, त्यहाँदेखि हामी सिधै आयौँ के, धेरै बाटो लामो हिँड्दा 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 थाकेँ, हात नि दुख्यो, कम्मर नि दुख्यो, स्कुटी चलाउँदा चलाउँदा यति टाढा यहाँदेखि कति 2 घन्टा लाग्ने हुन्छ बुटोलदेखि जान। कपिलवस्तु 4 नम्बर हुँदै तौलिहा हुँदै कता कता जाने, अनि यस्तो झ्याउ लाग्यो नि। म चाहिँ आएर थाकेको नि थिएँ, मोबाइल चार्ज गरेँ, अहिले बल्ल इन्ड गर्दैछु। हाम्रो भिडियो चाहिँ आजलाई यति नै। हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।